हेलो साथीहरू, म चाहिँ आज एयरपोर्ट घुम्न आएको छु। अनि एयरपोर्ट घुम्न आएको बेलामा यतातिर सट्ट घुमेँ हैन, हेरेँ। अनि त्यसपछि मैले तपाईँहरूलाई पनि देखाइदिएको छु। आफू मात्रै के घुम्नु भनेर आज तपाईँहरूलाई पनि एयरपोर्ट घुमाउने विचार गरेँ है। यहाँ पुरा विदेशबाट आएको दाजुभाइहरू चाहिँ, यो चाहिँ विदेशबाट आउनेहरू है, यहाँ झर्नुहुन्छ तल, यहाँ पार्किङ छ। अनि त्यसपछि टक्क लाएर यहाँबाट आउनुहुन्छ, उही यता गेटपट्टिबाट आउनुहुन्छ हैन। यो चाहिँ एयरपोर्टबाट बाहिर निस्किनको लागि है त गेट, जहाँ विदेश दुबई, कतार अनि बाहिर बाहिर अमेरिकातिरबाट आउँदाखेरि यो गेटबाट आउँछन् है। एसिया, युरोप सबैतिरबाट आउने मान्छेहरू चाहिँ योबाट आउँछन्। यसरी गाडीहरू लिन आउँछ। त्यसपछि भित्र आउने गेट र बाहिर जाने गेट छ। व्यवस्थित भएको छ आजभोलि एयरपोर्ट एकदमै चेन्ज भएको छ, हेर्नु होला तपाईँहरू सबैजनाले, राम्रो लाग्यो यो होइन। अनि तल मात्रै कति हेर्नु होइन, अब म तपाईँलाई माथि देखाइदिन्छु। माथि यो चाहिँ अब डोमेस्टिक एयरलाइन्स, डोमेस्टिक एयरपोर्ट होइन, यो चाहिँ आन्तरिक एयरपोर्ट है त, पुरानो एयरपोर्ट। अनि यहाँ चाहिँ फुलहरू धेरै फुलहरू, गमलाहरू एकदम दामी बनाएको छ। यहाँ बगैँचाहरू एकदम दामी बनाएको छ है, फुलहरू पनि रोपेर एकदम दामी बनाएको छ होइन। यो चाहिँ तलबाट आउने ठाउँ है त, भित्रिने ठाउँ। यहाँ हाम्रो एकजना माली दाइले चाहिँ पुरा फुलमा पानी हाल्दै हुनुहुन्छ, फुल रोपेको छ। उहाँ माली दाइहरूले नै गर्नुभएको यो सबै काम है, दामी बनाउनु भएको छ, पानी हाल्दै हुनुहुन्छ दाइले। एकछिन कुरा गऱ्यौँ। अनि म तपाईँहरूलाई माथि गएर देखाइदिन्छु होइन, माथिसम्म पुगेर देखाइदिन्छु, हेर्नु होला। म माथि जाँदैछु। बगैँचाहरू एकदम दामी दामी बनाएको छ यहाँ। अनि बर्खामा अर्कै फुल हुन्छ, हिउँदोमा अर्कै फुल हुन्छ है, जहिले पनि फुल्ने फुलहरू हुन्छ यहाँनिर, हेरौँ। अनि यो चाहिँ माथिको एयरपोर्ट हो होइन, माथि घुम्दैछु। यहाँबाट चाहिँ माथि जान्छ होइन। यो चाहिँ सब फुलको बगैँचाहरू एकदम राम्रो राम्रो भएको, सिँगारिएको होइन, एकदम राम्रो राम्रो बगैँचाहरू छ यहाँ। हेर्नुहोस्, फुलबारी चाहिँ एकदमै राम्रो बनाएको छ यहाँ। अनि म माथि गएर पनि घुमाइदिन्छु है त तपाईँहरूले, फुलको बगैँचाहरू देखाइदिन्छु। अरू त के र होइन, फुलहरू हालेर एकदमै राम्रो बनाएको छ क्या यतातिर। फुलहरू हाल्ने माली दाइहरू खटाएको छ। माथिसम्म लगेर म तपाईँहरूलाई देखाइदिन्छु। ऊ हाम्रो दुईजना माली दाइहरू पनि हुनुहुँदो रहेछ। माली दाइसँग चाहिँ एकचोटि टक्क कुरा गरौँ है त, माली दाइहरूले के भन्नुहुँदो रहेछ कुरा सुनौँ। गाडी छैन, हाम्रो अफिसबाटै आएको, हाम्रो अफिसबाटै त्यतातिर घुम्छ।
के तपाईँ?
अफिसबाटै पठाउँछ कि कता पठाउँछ
तपाईँहरू यो दाइ यो फुल रोप्नेमा होइन तपाईँहरू?
होमले फुल रोप्ने, यता चाहिँ सब मान्छे हेर्ने, मान्छेहरू धेरै आउँदा
हो, कहाँबाट ल्याउनुहुन्छ दाइ यो फुल?
के नर्स के अरे उयोले नर्सरीबाट ल्याउँछ, ठेकेदार लिएर आउँछ।
नर्सरीबाट।
ठेकेदारले? ए यो पनि ठेका दिने हो?
सबैको कन्ट्र्याक्ट हुन्छ नि भाइ,
अनि कन्ट्याक्ट
ए एयरपोर्टमा पानीको पनि कन्ट्याक्ट हुन्छ?
पानीको त कन्ट्र्याक्ट हुन्छ,
कन्ट्याक्ट सब यहाँ यो भित्र सबै जागिरहरू कोही पनि छैन। उमा माथि ठुल्ठुलोमा त सबै त्यो कम्प्युटर सम्प्युटर ल्यापटप सप्टप के के छैन, सबै कन्ट्याक्ट।
सब कमिसन मिलाउनु कामै हुन्छ,
कम्प्युटर सम्प्युटर ल्यापटपहरू चलाउनु सब कन्ट्याक्ट?
कन्ट्याक्ट
पार्न पर्छ त्यतिको त हुने।
ए कन्ट्याक्ट पार्नुपर्ने हो।
सबै कन्ट्याक्ट मुनि हो क्या।
यिनीहरू पनि सब कन्ट्याक्ट। तपाईँहरूलाई मन्थली स्यालेरी कि दैनिक स्यालेरी?
ए महिनावारी।
महिनावारी हो? ए यो फुल त यो मर्ने बित्तिकै फेरि रोपिहाल्छ है,
अर्को सिजन यो उखेलेर फाल्ने, अर्को
फेरि उखालेर फाल्ने हुन्छ यो, फाल्छ?
पारेर त के छ
यो फाल्ने हो नि त, बुढो भएपछि फाल्ने, फेरि अर्को नयाँ ल्याउने, अर्को डिजाइन
बालिने हो।
ए त्यही त, अस्ति नै सयपत्रीहरू के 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 थियो होइन, आजभोलि फेरि यो फुल आएछ,
डिजाइन डिजाइन आउँछ यो बच्चा। यो चाहिँ हिउँदे फुल चाहिँ यो हो क्या, हिउँदोमा फुल्ने यो।
हिउँदोमा फुल्ने यो होइन,
अब आउँछ फेरि अर्को
धेरै दामी रहेछ। यहाँ कति तपाईँहरू कतिजना हुनुहुन्छ स्टाफहरू यहाँ काम गर्ने, फुलमा हेरचाह गर्ने मालीहरू?
6-7 जना।
ए माली 21जना छ,
मालीहरू सब जम्मै गरेर 21जना
21-22 जना।
यहाँदेखि हो माथिसम्म होइन त?
माथि यता पछाडि पनि छ, यता पछाडि, यता पछाडि पनि ऊ तल
कता पछाडि? ए हो, हामी त जानु पाउँदैन है त्यता है?
एयरपोर्ट ठुलो छ नि, ठाउँमा आउँछ। हामी त पाउँदैन, हामी छिर्नु
ए तल गोल्डन गेटको त्यो।
हो र?
पाउँदैन।
ए हो र?
एयरलाइन्सभित्र।
त्यो भित्रबाट पास लिएर जानुपर्छ, त्यति छिर्नु पाउँदैन।
ए आजभोलि यो सेवा बस हालेर रहेछ होइन, निःशुल्क सटल बस हालेर रहेछ है बाहिरसम्म।
पास पनि चल्न पाइँदैन।
राम्रो लाग्यो ल।
आले हाम्रो प्रधानमन्त्री आलेले हाल्यो,
ल ठिक छ। ए प्रेम आलेले हो गाइस, प्रेम आलेले हालेर रहेछ।
प्रेम आलेको हो।
राम्रो काम गर्नुहुन्छ प्रेम आलेले, जस्ट राम्रो। यो चाहिँ माथि फोटो खिच्ने ठाउँ। तपाईँ यहाँ चाहिँ सबैजनाले फोटो खिच्न पाइन्छ है, सबैजनाले फोटो खिच्न पाइन्छ, सबैजना आउन पाइन्छ, यहाँ घुम्न पाइन्छ। अनि फुल टिप्न चाहिँ पाइँदैन, यो फुल टिप्न चाहिँ मनाही छ, किनभने होइन यो किनेको धेरै दुःख गरेको फुलहरू हो, अनि त्यसैले टिप्न पाइँदैन, मार्न पाइँदैन फुललाई, अब होइन हानि हुनु काम गर्न पाइएन। तर फुलमा फोटो खिच्न पाइयो, हेर्न पाइयो, घुम्न पाइयो पार्कमा होइन, सबै गर्न पाइयो। त्यही हो, राम्रो लाग्यो नि तपाईँहरूलाई। मैले त्यहाँ एयरपोर्ट गएको थिएँ एकजना मेरो गेस्टलाई लिनको लागि, त्यो बेलामा उहाँहरूलाई आउन टाइम लाग्यो, अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ आएको थिएँ। अनि त्यही कारणले गर्दाखेरि ढिला भएको कारणले गर्दा मैले बनाएँ भिडियो, तपाईँहरूले हेर्न पाउनुभयो है। ल ठिक छ, भिडियो यति नै होला। यो चाहिँ माथिको पार्किङ हो, जहाँ हाम्रो नेपालभित्रकै एयरपोर्टहरू पुरा नेपालबाट नेपाल, जस्तै काठमाडौँबाट पोखरा, विराटनगर, नेपालगञ्ज जाने प्लेनहरूलाई छोड्ने, लिन जाने त्यसो ट्याक्सीहरू चाहिँ बस्छ माथि चाहिँ। यो चाहिँ तलको पार्किङ भयो, अघि घुमेको पार्क हो त्यो पार्क हो। यो चाहिँ पार्किङ हो माथिको है। ल मैले तपाईँहरूलाई आज यो भिडियो बनाइदिएँ, कस्तो लाग्यो? म घुमेको छु, यहाँको फोटोहरू खिचेको छु, मेरो फोटोहरू पनि हेर्नु होला है त। मैले अन्त्यमा राखेको छु। It's time to photoshoot.